रामेश्वरको प्रसङ्ग। तर थाहा छ यो समुद्रको पुल सेतु बन्धन बाँध्ने क्रममा एकचोटि हनुमानले एउटा त्यो लामो पुच्छर भएको हुन्छ नि जङ्गलमा, लोथर्के, लामो पुच्छर हुन्छ लोथर्के, हजुरहरूले थाहा पाउनु भएको लोथर्के हो, लोथर्के भन्ने हुन्छ एउटा हो। अब हनुमानजी त अग्लो, जब पुल बाँध्ने काममा यस्तो धेरै कार्य कमिलोले पनि एउटा ढुङ्गा बोक्दै थियो, बाँदरले मात्रै होइन। किन? भगवानलाई नचिने त को थियो र? चराचर जगतका प्राणीहरू थिए। अनि भगवान श्री रामको कार्यको लागि कमिलोले पनि सकेको ढुङ्गो उठाउँदै लगेर फाल्दै थियो अरे हेर्नु। अनि जीव जन्तुहरू चराचुरुङ्गी जसले सक्छन् त्यो कार्यहरू गरिरहेका थिए। यो लोथर्केले पनि एउटा ढुङ्गो लगिरहेको थियो, हनुमानजीले कुल्चिदिनु भएछ, लोथर्के घाइते भए। सबैजना उपचार गर्न आए, भेला भए। भगवान श्री रामले पनि थाहा पाउनु भयो, यत्रो सेतु बन्धन गर्दाखेरि एउटा प्राणी घाइते भएछ भने पछाडि आउनुभयो। दौडेर आएर भगवान श्री रामले सुमसुमी आएर त्यसको जुन रगत बहिरहेको थियो पुछपाछ पारिदिनु भएछ। अनि भगवानले लोथर्केलाई भन्नुभएछ, लोथर्के तिमीलाई यो गति कसले बनायो भनेर भन्दा हनुमानले, ल भन हनुमानलाई के दण्ड दियो? तिमीले जे भन्यौ म हनुमानलाई त्यही दण्ड दिन्छु। जसले तिमीलाई कुल्चियो, जसले तिमीलाई यो अपराध गर्यो त्यसलाई म जे सजाय भनौँ त्यही दिन्छु। ल भन के दियो भन्दा लोथर्केले के भने थाहा छ? भगवान हनुमानलाई एउटै दण्ड दिनुहोस्। बोले के भनेर भन्दा हजुरको हातले शिरमा सुमसुम्याइदिनुहोस् भनेछ। भगवानले भन्नुभयो यो दण्ड दिए कि दण्ड दिने कि तिमीले त आशीर्वाद पो दिन लाग्यो त भनेर भन्दा भगवान आशीर्वाद दिनु होला, किन यदि हनुमानले नकुल्चिदिएको भए मलाई तपाईँको काखमा बस्न पाउने थिइनँ, म भाग्यमानी रहेछु, म भाग्यमानी रहेछु दुनियाँकै। किन हनुमानले के चरण लगाएर दबाइदिएका थिए बा त्यसको बदलामा मैले हजुरको काख पाएँ, हजुरले मलाई सुमसुम्याउनु भयो, मभन्दा भाग्यमानी को छ? यो सबै हनुमानको श्रेय हो, यो हनुमानको श्रेय हो। त्यसैले यस्तो भिडभाडमा नि कुनै भक्तहरूको यसो गोडाहरू लाग्यो भने पनि रिसाउनु हुँदैन नि, जय श्री राधे भन्नुपर्छ। एकचोटि सबैले भन्नु जय श्री राधे, जय श्री राम भन्नु सबैले।
जय श्री राम, जय श्री राम,
भिडभाडमा यदि कसैको अदल बदल भयो भने भगवान्कै नाम लिनुपर्छ, रिसाउनु हुँदैन। हेर्नुहोस् यस्तो भिडभाड छ यहाँ पनि सदाशिव धाममा। त्यही भएको हुनाले उनलाई आशीर्वाद दिनुहोस् भनेर भने भगवान्ले स्पर्श गरिदिनु भयो, उनी सुन्दर भए। र यस्ता प्रकारले आज बाँधी सेतु अधिसुदृढ बमनावा, देखी कृपा नदी के मनभावा, चली सेनु पछि वरनी न जगहे, गरजही मर्कट भट्ट समुदाय। ए अब त पुल बने पछाडि बाँदरहरू त मचिन थाले अरे, एकदम खुसी भए अरे, नाच्न थालेछन्। नाची नाचिकन सेतु बन्धन पारी गए। श्री राम भगवान पनि सेतु बन्धन पारी पुगेर देख्नुभयो र यो सेतु बन्धन गरेको देख्दा राम पनि खुसी हुनुभयो। जलचरहरूले अनि जलमा बस्ने सम्पूर्ण जति पनि रहेका थिए प्राणीहरू, जलचर प्राणीहरू सबैले भगवान श्री रामलाई प्रणाम गरे, प्रशंसा गरे। बोलो श्री रामचन्द्र भगवानको भगवानले प्रशंसा गरे।
जय हो।
के के माछाहरू थिए अरे भनेर भन्दा गोही थियो त्यहाँ, लामो थियो समुद्रमा, अनि तिमिङ्गल नाम गरेको माछा थियो, सुलुक्क निल्न सक्ने खालको एउटा त्यो व्हेल माछा भन्छ त्यो पनि छ। यी सारा कुराहरू थिए त्यहाँ, गोहीहरू, सर्पहरू, जति प्राणी समुदायहरू थिए सबैका सबै पुगेर भगवान श्रीराम समुद्र पारी पुगे पछाडि उत्रिनुभयो। सुबेल नाम गरेको पर्वतमा पुग्नुभयो लङ्कामा, जुन पर्वतको नाम थियो सुबेल। सुबेल नाम गरेको पर्वतमा पुग्नुभयो, शिविर बनाएर त्यहाँ बस्नुभयो। रावणको छोरो प्रहस्तले थाहा पायो। अनि राजनीतिक बुझ्न सकिँदैन, अनेक प्रकारका कुराकानीहरू भए, कुटिलताका प्रश्नहरू पनि छन् यहाँ है, प्रसङ्ग लामो छ। अनि त्यस पछाडि अब यिनै लङ्का काण्डमा अगाडि भन्दै हुन्छ, बाँदरहरू साराका सारा गए। अनि रावणले सैनिकहरू बार बार पठाइरहेको छ। रावणले भन्यो जसलाई म पठाउँछु कोही पनि फर्केर आउँदैन। रावणलाई शङ्का लाग्न थाल्यो। दिनमा हजारौँ सैनिकहरू जान्थे तर कोही पनि फर्केर आएन। रावणले भन्यो कहाँ चाहिँ गयो त, फर्केर त आउँदैन नि त भनेर भन्दा रावणले योचोटि चाहिँ उसका गुप्तचरहरूलाई भिडियो क्यामेरा दिएर पठाइदियो। यो भिडियो क्यामेरा लिएर जाऊ, किन भनेर भन्दा त्यो अनि भिडियो क्यामेरामा रेकर्ड गर्नु तिमीहरूले। पठायो लङ्काबाट सैनिकहरू, बेलुका फर्केर जाँदैन, लास पनि भेटिँदैन। त्यसो भएको हुनाले के थियो त भनेर भन्दा भिडियो क्यामेरा पनि पठाएछ, क्यामेराम्यानलाई पनि, ल तिमी पनि जाऊ क्यामेरा लिएर खिचेर लिएर आउन आज। जे जस्तो त्यहाँ सिनहरू हुन्छ लडाइँका, सम्पूर्ण कुराहरू एकातिर कुनाबाट जताबाट हुन्छ साइडमा मिलाएर खिच्नु सैनिकहरूलाई भने हुन्छ भने। अनि क्यामेराम्यान पनि गए, क्यामेरा लिएर, भिडियो क्यामेरा लिएर पछाडि पछाडि अनि गए। ए युद्ध हुन थाल्यो, युद्ध हुन थाल्यो। युद्ध हुँदाखेरि क्यामेराले त्यस पछाडि खिच्न थाल्यो। हनुमानजीले थाहा पाउनु भयो, योचोटि युद्धमा त हनुमानजी हुनुहुन्थ्यो। हनुमानजीले पुच्छरले च्याप्प पक्र्नु भयो। यसो हेर्नुभएको त भिडियो क्यामेरा पनि चलाइराखेको रहेछ है। रावणले भरे देख्छ भनेर हनुमानजीले सबैलाई पुच्छरले च्याप्प पक्रेर आकाशमा फुट्ट फालिदिनु भयो। क्यामेराम्यानले लगायो आकाशतिर क्यामेरा, रावणका सैनिकहरू जता गए त्यतै लाउनु परेन, लगायो। क्यामेराको त्यो लेन्स हुन्छ नि, यति माथि गए अरे ती हनुमानजीको पुच्छरले माथि झर्काइदिनु भएको थियो। क्यामेराको त्यो लेन्सले पनि कैद गर्न सकेन, लेन्सदेखि बाहिर भयो त्यो क्यामेराले पनि कैद गर्न भेटेन अरू छैन, के सुन्ने छ, अचम्म भएन। अब त्यस पछाडि सारा कुराहरू भए, बेलुका सैनिकहरू कोही पनि फर्केर आएनन्, भिडियो क्यामेराम्यान मात्रै आइपुग्यो। खोइ सैनिकहरू भन्दा महाराज खोइ माथि गए, टेप खोल, भिडियो खोलेर ओपन गरेको छैन, युद्ध गर्दाखेरिको चाहिँ देखिन्छ, माथि फालेको पनि देखिन्छ, कहाँ गए गए तल झर्दै झरेन, तल झर्दै झरेन। क्यामेराको त्यो सेन्सर के भन्छ, लेन्स है, क्यामेराको त्यो त्यसैले काम नगरेपछि कहाँ खोज्नु अब? अब रावणलाई कता कता डर लाग्न थाल्यो। हो दुनियाँमा सारा कुराहरू भए, यस्तो अचम्मको घटना त पहिलोचोटि हुँदैछ, अब म कतै कतै निष्फल त हुने होइन भनेर मनमा लागिरहेको थियो। फेरि दुईचोटि मन्दोदरीले सम्झाइन्, लङ्का काण्डमा पुगेपछि पनि सम्झाइन। हेर्नुहोस् त, त्यसैले त म भन्छु श्रीमतीको कुरालाई मानिदिएको थियो भए रावणले यो गति हुनेवाला थिएन। बार बार सम्झाइन्, स्वामीजी यो कार्य नगर्नु, यो कार्य गर्नु तपाईँलाई मैले राम्रो देखिरहेको छुइनँ, यो कार्यकोले तपाईँले प्रशंसा पाउनुहुन्न भनेर भने। तर सम्झाइनन्। अर्कोचोटि भोलिपल्ट मेघनाथले भन्यो, बुबा सैनिकहरू जहाँ गए पनि जाउन्, योचोटि म जान्छु। शक्तिमान थियो, बडा तेरो बलवान थियो यो। अनि मेघनाथले अत्यन्त क्रोधपूर्वक जङ्गिएर भनौँ म जान्छु भोलिपल्ट भनेर गयो। त्यस पछाडि लक्ष्मण र मेघनाथको युद्ध भयो। कसको? लक्ष्मण र मेघनाथको युद्ध सुरु भयो। अब हेर्नुहोस् है, बवन्डर मच्यो, देवताहरू हेर्न आए, कत्रो ठुलो भयङ्कर युद्ध हुन लागेको छ। अब त्यस पछाडि साँझको बेला थियो नि, त्यतिखेर जुन समयमा लक्ष्मण र मेघनाथको युद्ध हुने बेला थियो, त्यो समय एक दिन पहिले नै मेघनाथ पहिले त भोलि म लक्ष्मणसँग युद्ध गर्न जान्छु भनेर भने पछाडि आफ्नो कुलदेवीको तपस्या गर्न गएको थियो। दिनभरि तपस्या गर्यो उसले र भोलिपल्ट जब श्रीरामले थाहा पाउनुभयो, त्यही समयमा विभीषणले पनि भने, यदि मेघनाथले तपस्या पूर्ण गर्यो भने ऊ अमर हुन्छ, मार्न सकिँदैन। त्यसैले मेघनाथलाई तिनै लोकमा कसैले पनि मार्न सक्दैन भगवान। त्यसै कारणले गर्दा कुनै पनि जुक्तिले हुन्छ मेघनाथको तपस्या भङ्ग गर्नै पर्छ, अवश्य पनि भङ्ग गर्नै पर्छ र युद्धको लागि ललकार्नै पर्छ। यति भने पछाडि बेलुका उसले कुलदेवीको वरदान पाउँछ भने पछाडि साँझकै समयमा लक्ष्मण युद्धको लागि निस्किनु भयो, लक्ष्मणको अगुवाईमा निस्किनु भयो। जतिखेर रात्रिको पहिलो प्रहर भनेको सूर्य उदय भए पछाडिको पहिलो प्रहर सुरु भइसकेको त्यतिखेर, र पहिलो प्रहर भनेको सूर्य अस्त हुने बित्तिकै सुरु भइहाल्छ। अनि दिनमा हुन्छ 4 प्रहर, रात्रिका हुन्छन् तर 4 प्रहर जम्मा 8 प्रहर हुन्छ नि त। बिहान सूर्य उदय हुँदाखेरि रात्रिको 4 प्रहर सकिन्छ। अब यतापट्टि के थियो त भनेर भन्दा यही चार पहिलो प्रहरमा नै युद्ध गर्नको लागि भनेर लक्ष्मण निस्किनु भयो। अनि युद्ध सुरु भयो। 4 प्रहर मध्येमा 3 घडी, 3 घन्टामा एक प्रहर भयो। 9 बजेको थियो कमसेकम युद्ध सुरु भयो, रातिको 9 बजे युद्ध सुरु भयो। यसलाई प्रहर प्रहर भन्दा बुझ्नु भएन होला, त्यही भनेर मैले घन्टामा घटाएँ। राति 9 बजे सुरु भयो युद्ध कसको? लक्ष्मण र मेघनाथको। रात्रिको करिबन 9 बजे युद्ध सुरु भयो। अब रातिको 12 बजेसम्म युद्ध भयो, कसैको पनि जित हासिल हुन सकेन। अनि त्यस पछाडि अमोघ शक्ति बाण प्रहार गर्यो। कसले? मेघनाथले अमोघ शक्ति बाण प्रहार गर्यो। त्यो शक्ति बाण गएर लक्ष्मणको छातीमा लाग्यो। लक्ष्मणको ठिक छातीमा लाग्यो। कति बजे लाग्यो त त्यो बाण भन्दा रातिको 12:30 बजे लाग्यो, लगभग रातिको। अब लगभग रातिको 12:30 बजे बाण लागेको थियो। त्यस पछाडि लक्ष्मण मूर्छित हुनुभयो। लक्ष्मण मूर्छित हुने बित्तिकै संसारमा हलचल मचियो, कोलाहल भयो। अब के गर्ने, कसो गर्ने? अनि त्यस पछाडि अब लक्ष्मण मूर्छित भएका छन्, यो देखेर सबैजना त्राहिमाम त्राहिमाम भयो, हाहाकार भयो। अब त्यस पछाडि देखी पवन सुत, देखी पवन सुत कटक बिहाला, देखी पवन सुत कटक बिहाला, क्रोधवन्त जनो धायौ काला, क्रोधवन्त जनो धायौ काला। आज स्वयं काल नै धाइरहेको छ। यो दृश्यलाई देखेर कोलाहल भयो। यो दृश्यलाई देखेर कोलाहल भयो। स्वयं काल नै दौडेर आएको छ कि यो परिस्थिति भइरहेको बेला एउटा ठुलो पहाड भगवान अब के गर्ने त विचार गर्न सक्नु भएन। भगवान श्रीरामले जब यो कुरो थाहा पाउनुभयो, आउनुभयो लक्ष्मणको छेउमा, अब के गर्ने त, कसो गर्ने, कसरी उठाउने, कुनै उपाय गर्दा पनि जब लक्ष्मण बिउजेनन्, प्रसङ्ग लामो छ। त्यतिखेरै विभीषणले भने, प्रभु एउटा उपाय छ। के? रातिको 1 बज्यो, अब एउटै मात्रै उपाय छ। के भनेर भन्दा वैद्यबाट उपचार हुन सक्छ। वैद्य को लिएर आउने भन्दा एउटै मात्रै वैद्य छन् कहाँ? लङ्कामा। के नाम हो उनको? सुसेन नाम गरेका वैद्य। तर उनी रावणको मात्रै उपचार गर्छ, अरूको उपचार रावणले अरूको उपचार गर्न गयो कि गोली हानिदिन्छन् फेरि। तर उनी वैद्य एकदम चतुर वैद्य छ। उनलाई लिएर आउन पाए लक्ष्मणलाई उठाउन सजिलो हुन्थ्यो। यो कुरो भन्नुभयो। जब यति कुरो थाहा पाइसके पछाडि अब भगवान श्रीरामले भन्नुभयो, अब कसले लिएर आउँछ त? सुसेनलाई त सम्भव हुनु पर्यो नि त भन्दा हनुमानजी पछाडि हुनुहुन्थ्यो अरे, अगाडि आएर भन्नुभएछ, प्रभु म छु नि। जब हनुमानले यति भन्नुभयो, सबैका नजरमा खुसियाली छायो। रातिको 1 बजे हनुमानजी उठ्नुभयो। कहाँको लागि? लङ्का नगरीको लागि। अनि त्यस पछाडि विभीषणले भनेका थिए, उसको घर यहाँनिर छ, त्यो सुसेन नाम गरेको वैद्यलाई चुपचाप लिएर आउनु। हनुमानजी जानुभयो लङ्कामा, विभीषणको घरमा त पुग्नुभयो। अब ढोका ढकढक पारौँ भने त बा रावणको हिजो सुनिहाल्नुभयो तपाईँहरूले, कस्तो चतुर छ उसको राजनीतिक। फेरि घरमा सबैलाई उठाएर लिएर, उसलाई मात्रै उठाएर लिएर जाउँ भने अरूले पनि थाहा पाउने हुन्थ्यो। अब हनुमानजीले केही उपाय लाउनु भएन, एउटै मात्रै उपाय लाउनु भयो, के भन्दा विभीषणको घरै बोकेर आयो लङ्काबाट। हेर्नु, विभीषणको पुरै महलै उठाइदिनु भयो, घरै तलबाट उठाइदिनु भयो, थाहा नि पाएन। अनि त्यस पछाडि विभीषणको मकान नै पुरै उठाएर ल्याएर अगाडि राखिदिनु भयो। त्यस पछाडि ढोका खोल्यो। अब यसो हेर्छन् त सुसेन वैद्य छक्क परे, थिए लङ्कामा आइपुगेका छन् यतापट्टि सुबेल पर्वतमा। अनि त्यस पछाडि विभीषणले भने लक्ष्मण मूर्छित भएका छन्, उनलाई उठाउनुपर्छ भनेर भन्दा जब यी सुसेन वैद्यले श्रीरामको दर्शन पाए, गदगद भए, परिवार सहित आए। हनुमानजीलाई गाली गर्नुभयो अरे, डाक्टरलाई मात्रै लिएर आएको भए हुन्थ्यो नि, परिवारलाई किन लिएर आएको भनेर भन्दा सुसेनले भने, अरे प्रभु हनुमानले राम्रो काम गरे, मैले मात्रै दर्शन गर्न पाउनुभन्दा मेरो परिवारले नै हजुरको दर्शन गर्न पाए, हामी भाग्यमानी भयौँ। प्रसङ्ग यहाँ बडा सन्तहरूले मिठो गर्नुहुन्छ। अब यस पछाडि के थियो त भनेर भन्दा सुसेन वैद्यले भने, प्रभु एउटै मात्रै उपाय छ, एउटै उपायले बचाउन सकिन्छ, अरू कुनै पनि उपाय छैन। के उपाय छ यिनलाई बचाउने, के उपाय छ भनेर भन्दा द्रोणगिरी पर्वतमा, यहाँनिर भन्नुहुन्छ द्रोणगिरी पर्वतमा एक प्रकारको त्यहाँ बुटी छ, जुन बुटीको नाम हो सञ्जीवनी बुटी। र भोलि बिहान सूर्य उदय हुनुभन्दा अगाडि त्यो द्रोणगिरी पर्वतबाट सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई त्यसको सुगन्ध दिने हो भने लक्ष्मण जुरुक्कै उठ्छन्, अरू कुनै उपाय छैन। घडी हेर कति बज्यो, घडीले त 2 बजाइसकेको छ। सो अब यो द्रोणगिरी पर्वत कहाँनिर छ भनेर भन्दा लङ्कामा हुनुहुन्छ हैन। सुबेल पर्वत भनेको त लङ्का भइगयो। अब बिहान सूर्य उदय हुने बेला भएको छ, सूर्य उदय हुने बेला भएको छ। अब त्यतिखेरै अब यहाँनिर के थियो त भनेर भन्दा उहाँनिर जाँदाखेरि लगभग लगभग म्यापको रूपबाट हेर्ने हो भने जुन यात्रा छ द्रोणगिरी पर्वत पुग्नको लागि त्यो यात्रा निकै लामो छ, धेरै लामो छ। लगभग लगभग एक कोरोमा नि 2500 किलोमिटर पर्छ, आउन जान गरेर जम्मा 5000 किलोमिटर पर्छ। दोहोरो एक कोरोको त हिसाब गरेर भएन। अब 5000 किलोमिटर कसले गएर राति 2 बजिसकेको छ, बिहान 5:30 बजे सूर्य उदय हुन्छन्, त्यतिखेरै सबै सञ्जीवनी बुटी ल्याइपुग्नु पर्यो। सबैजना हाहाकार भयो। श्री रामले लक्ष्मणको त्यो शरीरलाई राखेर रुन थाल्नुभयो, लक्ष्मण तिमी आमाको एउटा छोरो मैले जङ्गल लिएर आएँ, अब तिमी आमालाई मैले के जवाब दिनु? हाय भाइ, एउटा पत्नीको लागि भाइ गमाएँ भनेर दुनियाँले मलाई के भन्नेछन्? आँखामा आँसु आयो। श्री राम जब रुन थाल्नुभयो, सीताको वियोगमा पनि जति रुनु भएको थिएन होला, लक्ष्मणलाई शक्ति बाण लागेर जब मूर्छित भएर गए त्यसरी रुनुभयो। बडा करुण प्रसङ्ग आइरह्यो, सबै रुवावासी भयो। भगवान श्री रामले यति धेरै विलाप गर्नुभयो, दुनियाँमा मलाई आज सबैले यही भन्ने भयो, एउटा स्त्री नारी हेतु प्रिय भाइ गमाई, एउटै नारीको लागि रामले भाइ गमायो। हेर, स्त्रीको लागि भाइ, प्यारो भाइलाई गुमाएर मैले यो मुख लिएर अयोध्या फर्केर जाउँला, मैले के जवाब दिनु? मैले उर्मिलालाई के भन्नु? उनले आफ्नो पति खोज्ने, मैले उनलाई के भनेर जवाब दिनु? हादैव हादैव भनेर जब राम श्री भगवानका आँखामा आँसु आए, हनुमानका आँखामा पनि तुरुक्क आँसु आयो। त्यहाँ नरुने कोही थिएनन्, लक्ष्मणको लास लडिरहेको छ। हनुमानले जुरुक्क उठेर प्रभु श्रीरामको चरणमा प्रणाम गरे र त्यस पछाडि हनुमानजीले प्रणाम गरे र भन्नुभयो, प्रभु म छु नि भन्नुभयो। अहिले पनि हनुमान अब सम्भव छैन यो कुरो भन्दा, प्रभु एकचोटि म प्रयास गर्नेछु, एकचोटि मलाई समय दिनुहोला, म प्रयास गरेर सञ्जीवनी बुटी लिएर आउने कोसिस गर्नेछु। त्यस पछाडि भगवान श्री रामका चरणरविन्दमा आज हनुमानजीले नतमस्तक भएर प्रणाम गर्नुभयो। प्रणाम गरिसके पछाडि अब हनुमानजी त्यस पछाडि फुत्त उड्न थाल्नुभयो, आफ्नो गति लिएर उड्नुभयो। भक्तजन 5000 किलोमिटर छ, लगभग 2 घन्टामा काम गराउनुहुन्छ। 2 बजी गयो, 3:30, 4:30, 5:30, 3 घन्टाको समय छ, भन त छ 3 घन्टाको समय। अब यतापट्टि अब भगवान श्रीराम, भगवान श्री हनुमानजी जब द्रोणगिरी पर्वतमा जान लाग्नु भएको थियो, अनि त्यस पछाडि जब जान लाग्नु भएको थियो, रावणले यो कुरो थाहा पाए गुप्तचरबाट। अनि गुप्तचरले भनिसके पछाडि रावण कालनेमीको घरमा गए। रावणले उनलाई सम्पूर्ण मर्म हाल बतायो, त्यो बाँदर सञ्जीवनी बुटी लिन जाँदैछ, लक्ष्मण मूर्छित भएको छ, तिमीले गएर जसरी हुन्छ समयलाई नष्ट गर्दैन। हेर्नुहोस् त, अल्झाउनको लागि कालनेमीले बार बार शिर पिट्यो। किन भनेर भन्दा आज रावण मेरो काल लिन आएको छ र पनि म जान्छु, तर कुन रूप गरेर जाउँ भनेर भन्दा कालनेमीले साधुको रूप धारण गरे, सन्तको रूप धारण गरे, पुरा साधुको रूप धारण गरे कालनेमी। अनि सन्तको रूप धारण गरे, साधुको रूप धारण गरेर एउटा जङ्गल, अनेक प्रकारका बाग बगैँचाहरू बनाए। सुन्दर बाग बगैँचाहरू, पोखरी थिएन कि मन्दिर थिएन कि, मायाले रचना गरेको थियो। हनुमानजी उड्दै हुनुहुन्थ्यो, उड्दा उड्दै माथि जाँदै हुनुहुन्थ्यो, तिर्खा लागेछ। यसो तल हेर्नुभयो त बगैँचा पनि देख्नुभयो, पानी पनि देख्नुभयो, नजिकै समुद्र पनि छ। सबै थोक देखिसके पछाडि अब त्यस पछाडि जानु पर्यो, कुनै साधुको कुटिया जस्तो रहेछ, सोधेर पानी पिउनु पर्यो। अनि त्यस पछाडि म द्रोणगिरी पर्वतमा जानु पर्यो भनेर खुद श्रीराम हनुमानजी तल ओर्लिनु भयो। राक्षसको भेष बनाएर कपडा लगाएर विराजमान भएका थिए। भक्तजन, साधुको कपडा लाउन सजिलो छ, साधुभन्दा धेरै गाह्रो छ। कपडा त जसले लाउँदा पनि हुन्छ। एउटा साधुको भेष हुन्छ, एउटा साधुको व्यवहार हुन्छ। गोस्वामी तुलसीदासजीले त के भन्नुभएको छ, सन्त तपाईँकी बुहारी पनि हुन सक्छन्, सन्त तपाईँकी सासू पनि हुन सक्नुहुन्छ। कसरी? सासू आमाले बुहारीलाई दुई वचन गाली गर्नुभयो, ती बुहारीको सहने वचन छ भने ती बुहारीलाई नै सन्त भन्नुभएको छ, कपडालाई भन्नुभएको छैन। बुहारीले पनि कुनै दिन दुई शब्द गाली गरिन् अथवा आफ्नो हितको लागि केही शब्द अलिक चर्को बोलिन् भने सासूले पनि सहने गर्नुभयो भने ती सासू पनि सन्त हुन्। एकचोटि राधे राधे भन्नुहोस्। सहने गर्नुभएको छ कि छैन? पछाड र मछाड होला, के सहने, जगटा छरिन्छ नि।
सहनेलाई नै साधु भनेको छ क्या, जसले सहन सकेन नि त्यो साधु होइन। कपडालाई देखेर मात्रै त हुँदैन। हिजो धर्मरत्न गुरुजीले भन्नुभएकै थियो, भेष देख मत भू, भेषलाई देखेर साधु हो। साधु भनेको त स्वभावको हो, स्वभावको साधु साधु हो। अगाडि बस्नु। त्यस पछाडि के थियो त भनेर भन्दा अब साधुको रूप धारण गरेर बसेको थियो नि, स्वभाव त साधुको बनाउन धेरै गाह्रो छ नि। कपडा लगाइदिन त झल्लै लाए पनि भइहाल्यो नि, व्यवहारमा उतार्न सक्नु परेन। जो नक्कली साधु बनेको हुन्छ नि उसले जिउन जान्दैन। यो पनि नक्कली साधु थियो नि त कालनेमी। कालनेमी के थियो? नक्कली साधु थियो। त्यसैले यसले के भन्यो? राक्षस कपट वेश।
बेसता सोया, राक्षस कपट बेसता सोया, मायापति दूत हिंस मोया, मायापति दूत हिंस मोया। जाय पवन सुत नाय उमाथा, ओ जाय पवन सुत माथा, लाग सो कहे राम गुण गाथा, लाग सो कहे राम गुण गाथा।
अब हनुमानजीले देखेर सिधै ओर्लिनु भयो, प्रणाम गर्नुभयो। साधुको कपडा लगाएका कालनेमी कपट मुनिलाई हनुमानजीले प्रणाम गर्नुभयो। अनि कथा गर्दै रहेछन्, एउटा किताब राखिहालेछन्, मान्छे चाहिँ रहेनछन्, फेरि कथा गर्दै रहेछन्, तर रामको कथा गर्दै रहेछन्। गर्न त किन हनुमानलाई जसरी भए पनि अल्झाउनु थियो नि, किन हनुमान त राम कथा प्रभु कथा सुनिरहेको रहेछ। प्रभुको कथा सुन्न पाए पछाडि त अब हनुमानलाई केही नचाहिने। त्यसैले पण्डित बनेर साधुको भेष धारण गरेर अगाडि किताब राखे। किताब राखिसके पछाडि कथा वाचन गर्न आँटेका, कथा वाचन त गरे, कथा गर्न जान्नु पर्यो नि त। अघि भने नक्कली साधुले कथा गर्न गाह्रो छ नि त। के भने हनुमानजी छेउमा गएर हात जोडेर कथा सुन्नु पर्यो। हेर्नुहोस् त, कथाले व्यथा समाप्त हुन्छ। सञ्जीवनी बुटी लिन बोलेर हनुमानजी कथा सुन्न थाल्नुभयो, तर एउटै शब्द सुन्नुभयो, हनुमानजीलाई मनै परेन अरे। के भनेछन्? राम र रावणको युद्ध हुने, के छ के भनेछन् नि कथावाचकले? रावण र रामको युद्ध हुनेछ भनेर भनेछन्। थाहा पाइहाल्नुभयो हनुमानजीले, राम र रावणको युद्ध भनेको भए पो रामको भक्त हुन्थ्यो। सुरुमा रावण भन्यो, यो रावणको भक्त हो होइन। रामका भक्तले त पहिले रामको नाम लिन्छन् नि, राम र रावणको युद्ध भन्छन्। जो रावणको उपासक छ उसले रावण र रामको युद्ध हुँदै थियो भन्छ। तैँले कथा वाचन गर्दा के गर्यो? कथा गर्न जानेन। हो त महारण रावण रामै, रावण र रामको युद्ध हुँदैछ भन्नुभयो। हनुमानजीले भन्नुभयो त रावणको चेलो पो रहेछ कि क्या हो यो? रामको भक्त भएको भए त राम र रावणको युद्ध हुँदै थियो भन्नुपर्ने, कुरो गडबड छ। मुनिसँग पानी माग्नुभयो, अनि मुनिले भन्नुभयो म तिमीलाई चेलो बनाउँछु, तिमीलाई ज्ञान पनि चाहिएको रहेछ, पानी खानु पनि कमण्डलुमा लु पानी खानु भनेर दिनुभयो। हनुमानजीले भन्नुभयो यतिले मलाई पुग्दैन, त्यसो भए त्यहाँ समुद्रमा जाऊ नुहाएर आऊ, स्नान पनि गरेर पानी पनि पिएर आऊ, म तिमीलाई मन्त्र पनि दिन्छु। हनुमानजी जानुभयो, ठिक पानी पिउन लाग्नु भएको थियो। पानी पिइसके पानी पिउन लाग्नु भएको थियो, एउटा गोहीले आएर झम्ट्यो हनुमानजीलाई पछाडिबाट। हेर्नुहोस् है, मगरमच्छले आएर, गोहीले आएर पछाडिबाट आएर हनुमानजीलाई च्याप्प पक्र्न खोज्यो। त्यस पछाडि हनुमानजीले पछाडि फर्केर एक मुक्का दिनुभएको थियो। एक मुक्का प्रहार गर्ने बित्तिकै त्यो गोही मरेर गयो। अनि त्यस पछाडि हनुमानजी छक्क पर्नुभयो। मुनि न कोही यह निशिचर घोरा, मानव सत्य वचन जपि मोरा। अब उसले मरेर गए पछाडि आकाशमा पुग्ने बेलामा त्यो गोहीको आत्माले भन्दैछ, हनुमान त्यो मुनि होइन, त्यो कपी हो, त्यो म त्यसैले त्यो निशाचर हो, तपाईँलाई अल्झाउनको लागि आएको छु, त्यसो भएको हुनाले यसलाई सिद्ध्याइदिनुहोस्, यसको भाव राम्रो छैन भनेर त्यो गोहीको आत्माले पनि भनिदियो। हनुमानजी सिधै जानुभयो। अनि त्यस पछाडि ल मन्त्र दिन्छु भनेर भन्दै थियो कि कालनेमीले, हनुमानजीले भन्नुभयो मन्त्र दिनु पर्दैन, पहिले दक्षिणा म दिन्छु भन्नुभयो। मन्त्र पछाडि ल्याउला, पहिले दक्षिणा लिइहाल्नुहोस् भनेर त्यो कालनेमीलाई एक घुस्सा साधुको रूपमा बसेका थिए। त्यस पछाडि हनुमानजीले घुस्सा पनि होइन अरे, शिर लङ्गुर लपेटी पचाएर पुच्छरले चाहिँ उसको शरीरलाई लपेट्नु भयो।
सबै घेर्नुभयो। त्यस पछाडि तान्दै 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 हनुमानजीले त्यसलाई भुइँमा बजार दिनुभएको थियो। प्राण जाने बेलामा त रामको हनुमानको पुच्छरमा लपेटिएर प्राण जाने बेलामा उसले यहाँनिर भनिएको छ, राम राम कही छाडेसी प्राण, सुनि मन हरसी चल्यो हनुमान। अनि राम राम भनेर प्राण छुट्यो। हनुमानजी हर्षित हुनुभयो, जय श्री राम भनेर अब हनुमानजी उड्नुभयो। द्रोणगिरी पर्वतमा पुग्नुभयो। यसो हेर्नुभयो, अब कसरी चिन्नु सञ्जीवनी बुटी? हनुमानजीले चिन्न सक्नुभयो। सञ्जीवनी बुटी जब चिन्न सक्नु भएन हनुमानजीले, अब के गर्ने त? अब मैले यो चाँडो समयमा लगिनँ भने कुरोकानी गडबड छ भनेर हनुमानजीले सञ्जीवनी उठाल्ने क्रममा जब बुटी भेट्नु भएन, त्यतिखेर सन्तहरू र यहाँनिर भन्नुहुन्छ हनुमानजीले पुरै भगवान श्री रामको ध्यान गरेर औषधि चिन्न सक्नु भएन। देखा शैल न औषधि चिन्न सहसा कपि उपरि करिन्न। गही गिरी निसी नव धावत भयो अवधपुरी उपर कपि गयो। अब हनुमानजीले जब कुनै कुराहरू लिन भेट्नु भएन, त्यस पछाडि हनुमानजीले सहसा एउटा पर्वतलाई नै उठाउनुभयो, द्रोणगिरी पर्वतलाई नै उखाल्नुभयो। यति पर्वत मध्येमा त काहीँ न काहीँ त सञ्जीवनी बुटी जरुर होला है, जरुर भेटिएला भनेर भगवान श्री हनुमानजीले त्यो सञ्जीवनी बुटीको पर्वत सहित उखाल्नुभयो। कहाँबाट जानुभयो भनेर भन्दा अवधपुरी उपर कपि गयो, अयोध्याको पुरीबाट उड्न थाल्नुभयो। रातिको समय, अब त बिहान बिहान हुन लाग्यो, यतापट्टि कोलाहल मचिरहेको छ। ओहो, अब के हुने, अब के हुने? किनभने हनुमान आइपुग्दैन। अब त अरुणोदयको बेला आउन आँट्यो, अरुणोदय लालिमाहरू अलिअलि अलिअलि देखिन थाले। अब सूर्य उदय हुँदा पनि हनुमान आइपुगेनन् भने भगवान श्री राम आँखाभरि आँसुका धाराहरू बगाएर करुण क्रन्दनमा हुनुहुन्छ। सबैजना बोल्न सकिरहेका छैनन्। हो, त्यतिखेर हनुमानजी अवधपुरीबाट जाँदै हुनुहुन्थ्यो। भरतले देखेछ, यो राति राति मेरो अयोध्याबाट माथि उड्ने को, कोही निशाचर हो कि कोही के हो कि भनेर अनि भरतजीले माथि बाण प्रहार गर्नुभयो। हनुमानजीलाई बाण लाग्यो। भक्तजन, अवधपुरीबाट जानुभएको हनुमानजीलाई त्यस पछाडि बिना तीरको बाण प्रहार गर्नुभएको थियो भरतजीले। त्यो बाण लाग्ने बित्तिकै हनुमानजी धरामले पृथ्वीमा बजारिनुभयो। बजारिने बेलामा राम शब्द उच्चारण गर्नुभयो। त्यसो भएको हुनाले यहाँनिर सुमिरत राम राम रघुनायक, श्री राम राम उच्चारण गरेर भरतजी मूर्छित, भरतजीको अवधपुरीमा हनुमानजी मूर्छित हुनुभयो। जब राम रामको उच्चारण भयो, भरतलाई पश्चाताप भयो, मैले भुल पो गरेँ, कोही निशाचर भनेर बाण प्रहार गरेको थिएँ, कोही निशाचर होला भनेर बाण प्रहार गरेको थिएँ, यिनी त स्वयं राम राम उच्चारण गरिरहेका छन्। अनेक प्रकारले उपाय गर्नुभयो। हनुमानजीको होस आयो। होस आइसके पछाडि भरतजीले सारा कुराहरू सोध्नुभयो। हनुमानले सम्पूर्ण कुराहरू बताए। भरतजीका आँखामा आँसुका धाराहरू बगेर आए। लक्ष्मण मूर्छित भएको कुरो सुने, गर्न सकेनन्, के गर्न सक्थे र हनुमानजीले जब यो कुरा सुनाउनु भयो, त्यस पछाडि भरतजीले आँखाभरि आँसु पार्दै हनुमानको अगाडि बसेर भन्नुभयो, हनुमान, म यो अभागी यो संसारमा किन जन्मेको होला? मबाट श्री रामको लागि केही पनि कार्यहरू पाएन। आज मेरो भाइ बेहोस भएको बेला तिमीले यत्रो कार्य गरिरहेको छौ हनुमान, मैले त रामको लागि कुनै पनि काम आउन सकिनँ जन्मेर पनि यो धरतीमा पृथ्वीको बोझ भए म, जानी को अवसर मन धरी धीरा, पुनि कपिसन बोले बलवीरा। तात गहरू है त्यही जात काजु नाइसै हो त प्रभाता, चढु मम सहायक सैन्य समेत बलौ त्यही जहाँ कृपा निकेता। त्यस पछाडि रुन थाल्नुभयो, सम्झाउनु भयो हनुमानजीले। त्यस पछाडि अब ढिलो नगर हनुमान, चाँडै जाऊ, केही सत्सङ्गका कुराहरू भए। हनुमानजीलाई फेरि यस्तो प्रकारको शक्ति दिनुभयो भरतजीले। चाँडै नै यो बाणसहित मेरो बाणमा चढ भन्नुभयो। भरतजीले बाण निकाल्नुभयो अनि हनुमानजीलाई त्यहाँ राखेको जस्तो भाव भयो। कहीँ कतै कतै हनुमानजीलाई यो घमण्ड नहोस् अरे कि मैले सारा काम गरेँ भनेर। भरतसँग पनि कति थियो बल। हनुमानजीलाई त्यो बाणमा राखेर हनुमानजीले बाण उचाल्दै भरतजीले बाण चलाउनु भएको थियो। बाणसहित हनुमानजी सिधै जानुभयो भगवान श्रीराम जहाँ लक्ष्मणलाई लिएर मूर्छित भएर रोइरहनु भएको थियो त्यो ठाउँमा पुग्नुभयो। त्यो ठाउँमा जब पुगिबक्सनुभयो भगवान हनुमानजी अब बिहान ठिक सूर्य उदय हुने बेला भएको थियो, हनुमानजी टुप्लुक्क पुग्नुभयो। हनुमानजी कति घन्टामा पुग्नुभयो? जब हनुमानजी पुग्नु भएको थियो सबैको हृदयमा खुसी छायो, आनन्द छायो। अरे भक्तजन, हनुमानले लगभग लगभग 2 घन्टामा यो सञ्जीवनी बुटी लिएर आइपुग्नु भयो। समयलाई हिसाब किताब गर्नु, 2 घन्टा कति किलोमिटर? 5000 किलोमिटर। कति होला सम्झिनुहोस् त, हाम्रो नेपाल वारपार गर्दा 1700 होला, पूर्व मेचीदेखि महाकाली 1700-1800 कति किलोमिटर। एक कोरोमा 2500 जना आउँदा 5000 किलोमिटरमा हनुमानजी दौडेर गएर बिहान, किन भन्दा आधी घन्टा त त्यो कालनेमीसँगै लाग्यो, आधी घन्टा त अयोध्यामै अल्मलिनु भयो, 3 घन्टाको समय थियो नि त होइन। 1 घन्टा त आधा आधा घन्टा गर्दा 1 घन्टा त बाटोमा त्यसै खराब भयो, आधा घन्टा अयोध्यामा, आधा घन्टा त्यो निशाचरसँग कालनेमीसँग, बाँकी रह्यो कति? 2 घन्टामा हनुमानजीले त्यो द्रोणाचल पर्वतबाट आज के लिएर आउनुभयो भनेर भन्दा त्यो पर्वत लिएर आउनुभयो मात्र 2 घन्टामा। भनेपछि 2500 किलोमिटरको लगभग लगभग हनुमानजीको रफ्तारलाई हेर्नुहोस्। हनुमानजीले ल्याएर जब दिनुभयो, अनि त्यस पछाडि सुसेन वैद्य ती थिए, सञ्जीवनी बुटी उनले चिने, त्यो सञ्जीवनी बुटी चुडेर हनुमानजीलाई लगेर स्पर्श गराइदिए। त्यो सञ्जीवनी बुटी स्पर्श हुने बित्तिकै हनुमान लक्ष्मणजी जुरुक्क उठ्नुभयो। हर श्री राम भेट्यो हनुमान,
राम भेट्यो हनुमान, हर श्री राम भेट्यो हनुमान, अति कृतज्ञ प्रभु परम सुजाना, अति कृतज्ञ प्रभु परम सुजाना। ओ तुरत वैद्य तब कीन्ही उपाय, ओ तुरत वैद्य तब कीन्ही उपाय। उठी बैठी लक्ष्मण हरसाई, उठी बैठी लक्ष्मण हरसाई।
सबैजना हर्षित भए। त्यो मोर्चा परेर जहाँ लक्ष्मणजी शयन गर्नुभएको थियो, त्यो सञ्जीवनी बुटीको स्पर्श हुने बित्तिकै उठी बैठे लक्ष्मण हर्षाई, लक्ष्मणजी जुरुक्क उठ्नुभयो, सारा हर्षित भए। राम भगवान खुसी हुनुभयो, हनुमानजीलाई झ्याप्प अँगालो हान्नुभयो। हनुमान, तिमीले मलाई यति धेरै ऋण लगाएका छौ, यति धेरै ऋण लगाएका छौ। रामले यो आफ्नो अँगालो दुनियाँमा कसैलाई पनि दिनु भएन, एउटै व्यक्तिलाई दिनुभयो, दुईटालाई, एउटा त सीतालाई दिनुभयो आफ्नी पत्नी, एउटा हनुमानलाई दिनुभयो। लगाएर रामको अँगालो पुरै अँगालो झ्याप्प अँगालो मार्नु भयो। अब सिरियलहरूमा त जोसँग पनि अँगालो मारेको देखाउँछ होइन, तर हनुमानजीलाई भगवान श्रीरामले जब हृदयलाई प्रभु भेट हो भ्राता, हृदय लगाएर, क्या यहाँ लेखेको छ, हृदय लगाएर जब आफ्नो भाइ जीवित लक्ष्मणलाई जीवित गराउन यो कार्य गरेकोमा भगवान श्रीराम अति खुसी हुनुभयो, खुसीको सीमा रहेन। त्यसैले त हनुमानजीको महिमा अपरम्पार छ। यति गर्दा पनि हनुमानजीले केही भन्नु भएन। त्यसैले त सन्तहरू भन्नुहुन्छ, भजनले पनि भन्नुहुन्छ, दुनियाँलाई चलाउन राम चाहिन्छ अरे, रामलाई चलाउनको लागि हनुमान चाहिन्छ अरे। क्या भन्छ, रावण मरेन, रावण मर्यो रामको कारणले, तर लङ्का जलेन हनुमानको बिना। एउटा भजन छ हिन्दीको, आउनु।
दुनिया चले न श्री राम के बिना, राम जी चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम जी चले न हनुमान के बिना। ओ राम भी चले न हनुमान के बिना, राम भी चले न हनुमान, राम भी चले न हनुमान के बिना, राम भी चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम भी चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम भी चले न हनुमान के बिना।
हरि बोल, सबैले ताली बजाउँदै है। अब हामी अन्तिम अन्तिममा आइरहेका छौँ।
जब से रामायण पढ़ ली है, एक बार मैंने समझ ली है। जब से रामायण पढ़ ली है, एक बार मैंने समझ ली है। रावण रावण श्री राम के बिना, लंका चले न हनुमान के बिना।
मुश्किल था, कोई लाने का काबिल था। लक्ष्मण का बचना मुश्किल था, कोई कुटी लाने का काबिल था। लक्ष्मण बचे न श्री राम के बिना, कुटी मिले न हनुमान के बिना। लक्ष्मण मिले न श्री राम के बिना, कुटी मिले न हनुमान के बिना। कुटी मिले न हनुमान के बिना, कुटी मिले न हनुमान, कुटी मिले न हनुमान के बिना, कुटी मिले न हनुमान के बिना। अरे दुनिया चले न श्री राम के बिना, राम चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम चले न हनुमान के बिना। लाय सजीवन लखन जियाए, श्री रघुवीर हर्ष उर लाए। लाय सजीवन लखन जियाए, श्री रघुवीर हर्ष उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरत सम भाई। दुनिया चले न श्री राम के बिना, राम चले न हनुमान, दुनिया चले न श्री राम के बिना, राम चले न हनुमान के बिना। अरे रे राम भी चले न हनुमान के बिना, राम भी चले न हनुमान के बिना, राम भी चले न हनुमान के बिना, राम भी चले न हनुमान के बिना। अरे रे दुनिया चले न श्री राम के बिना, राम भी चले न हनुमान के बिना। दुनिया चले न श्री राम के बिना, राम भी चले न हनुमान के बिना। ओ
पवन पुत्र हनुमान को
जय जय हो जय।
श्री हनुमंतलाल भगवान को जय। त्यसैले त भगवान हनुमानले यो कार्य गर्नुभयो। अनि यति कार्य गरिसके पछाडि।